ईम्प्रेशन नेपालको 46औं स्थापना दिवसको अवसरमा आयोजित आफ्नो स्थापना दिवसलाई विविध हिसाबले चाहिँ मनाउनुपर्छ भन्ने सन्दर्भमा तपाईँहरूले यो कार्यक्रम गर्नुभएको छ। शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभएकोमा सबैलाई यो आयोजक साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुरा गर्नु छैन। अहिले हामी जिफन्डको कायाकल्प अभियानका लागि 2081 भन्ने शीर्षकमा हामीले एउटा अभियान लिएर चाहिँ हिँडिरहेका छौँ। गएको मङ्सिर महिनादेखि यो अभियान सुरु भएको छ र हामीले फागुनको मसान्तसम्म यो अभियान सक्ने र चैतको पहिलो हप्तामा यसको चैतभरिमा हामीले यसको रिपोर्टहरू तयार गरेर अनि प्रतिवेदनहरू केन्द्रमा बुझाउने भनेर हामी लागेका छौँ। त्यसमा जिफन्डले सातवटै प्रदेशका अध्यक्षहरूलाई यसको नेतृत्वको जिम्मेवारी दिएर प्रदेश प्रदेशमा विभिन्न घटकहरूमा चाहिँ गएर काम गर्ने, सङ्गठन सुदृढीकरणको काम गर्ने, सङ्गठन शुद्धिकरणको काम गर्ने, अनि भेला अधिवेशनहरू गर्नु पर्यो भने भेला अधिवेशनहरू गर्ने, सदस्यता विस्तारहरू गर्ने, कमिटीहरू गठन पुनर्गठनहरू गर्ने र प्रशिक्षणहरू सञ्चालन गर्ने, यी सबै कामहरू चाहिँ यो बिचमा गर्ने र तथ्याङ्क सङ्कलन पनि गर्ने। त्यो भनेको रेकर्ड व्यवस्थापन गर्ने भनेको हाम्रो तथ्याङ्क, हाम्रा सदस्य सङ्ख्या कति छन्, हाम्रा कमिटी कति छन्, ती कमिटीका नामावलीहरू के के छन्, के के नाम भएका साथीहरू छन्, तिनीहरूका मोबाइल नम्बर, यो सबै हामीले एउटा फारम पनि चाहिँ यो बिचमा भर्ने र यो सबै तथ्याङ्क सङ्कलन गर्ने, सङ्गठन सुदृढीकरण गर्ने र सङ्गठनलाई बलियो बनाउने हिसाबले चाहिँ अहिले हामीले यो 3-4 महिनाको अभियान सञ्चालन गरिरहेका छौँ। यो कुरा तपाईँहरूलाई पनि थाहा होला, लुम्बिनी प्रदेशमा पनि यो कामको सुरुवात भएको छ होला। मैले जहिले पनि पोहोर सालको स्थापना दिवसमा पनि म नै यहाँ आउने अवसर पाएको थिएँ, अहिले पनि त्यो अवसर मलाई मिल्यो। मैले जहिले पनि भन्ने कुरा के हो भन्दाखेरि तपाईँहरूले आफ्नो सङ्गठनलाई कसरी बलियो बनाउने भन्ने कुरामा सबभन्दा पहिला ध्यान दिनुपर्ने हुन्छ। किनभने तपाईँहरू जब एकजना दुईजना भए पनि सङ्गठनमा लागिसक्नुभयो भने तपाईँहरूले थोरै भएको देख्न त चाहनुहुन्न नि। आफ्नो सङ्गठन बलियो भएको, धेरैजना साथीहरू यसमा आबद्ध भएको, कुनै कार्यक्रम गर्दा पनि अलिक धेरै साथीहरू उपस्थित भएको देख्न चाहनुहुन्छ होला। त्यसो भएको हुनाले तपाईँहरूले मनबाट चाहिँ के कुरा सोच्नु पर्यो आज स्थापना दिवसको अवसरलाई पारेर भने, मैले अर्को प्रेसको साथीलाई पनि कन्भिन्स गर्नुपर्छ। मेरो छिमेकी प्रेसहरू, अरू अन्त अन्त भएका प्रेसका साथीहरूलाई, IT क्षेत्रमा काम गर्ने साथीहरू सबैलाई चाहिँ मैले सङ्गठित गर्नुपर्छ। यो मेरो दायित्व हो, म लाग्नुपर्छ भनेर तपाईँहरू लाग्नुपर्ने हुन्छ। त्यसो गर्नुभयो, उहाँहरूलाई सम्झाउनु भयो, बुझाउनु भयो, कन्भिन्स गर्नुभयो भने साथीहरू बिस्तारै कन्भिन्स हुन्छन्, सङ्गठनमा लाग्छन्। र यदि केही कुरा नबुझेर सङ्गठनमा किन लाग्ने, के बेनिफिट पाइन्छ भन्ने जस्ता कुराहरू आयो भने तपाईँहरूले पनि त्यहाँ जवाफ दिन सक्नु भएन, केही समस्या आयो भने हामी कहाँ ल्याउनुहोस्, जिफन्डको प्रदेश कार्यालय यहीँ छ, केन्द्रीय सदस्यहरू यहीँ हुनुहुन्छ, उहाँहरूसँग चाहिँ भेटघाट गराउनुहोस्, कुराकानी गर्नुहोस् र सङ्गठनलाई चाहिँ 1 2 3 गर्दै बढाउँदै अगाडि बढाउने काम गर्नुहोस्। धेरै पहिलादेखि सङ्गठन यो ईम्प्रेशन नेपाल स्थापित छ, अस्तित्वमा पनि छ, तर कमजोर छ। त्यसो भएको हुनाले यहाँको यो कमजोरीलाई मैले पनि नजिकबाट हेरिरहेको छु कि ईम्प्रेशन नेपाल फस्टाउन सकिरहेको छैन। ईम्प्रेशन नेपाल जसरी अगाडि बढ्न पर्थ्यो त्यसरी अगाडि बढ्न सकिरहेको छैन। यसमा कसको कमजोरी हो? हामी नेताहरूको कमजोरी हो, हामीले त्यहाँ गएर साथीहरूसँग भेटघाट गरेर काम गर्न नसकेको कमजोरी हो, वा ईम्प्रेशन नेपालमा आबद्ध साथीहरूको समस्याहरू समाधान गर्न नसकेर हो? केही समस्याहरू आए तर त्यो समस्यालाई हामी हाम्रो तर्फबाट समाधान गर्ने कुनै पहल गरिएन, के हो? केही न केही कारण त छ सङ्गठन बलियो नहुनुमा। त्यसकारण ती समस्याहरू चाहिँ सूत्रबद्ध गर्ने, ती समस्याहरू सङ्कलन गर्ने र यो समस्या छ, यसलाई समाधान गर्न लाग्नु पर्यो भनेर तपाईँहरू जिफन्डमा आउनुभयो भने जिफन्डको नेतृत्वले तपाईँहरूलाई आवश्यक सल्लाह दिन्छ, सुझाव दिन्छ, नेतृत्व गर्छ, नीतिहरू बनाइदिन्छ, यसरी जानुहोस्, यसरी जानुपर्छ भनेर सल्लाह दिन्छ। त्यसो भएर यो ईम्प्रेशन नेपाल हरेक कुराबाट चाहिँ राम्रो होस्, किनभने एउटा बौद्धिक खालका साथीहरू यसमा आबद्ध हुनुहुन्छ। कम्तीमा केही चेतनाहरू तपाईँहरूसँग छ, राजनीतिक चेतना पनि तपाईँहरूसँग छ। आफ्नो कामको ग्यारेन्टी कसरी गर्ने, आफ्नो रोजगारको ग्यारेन्टी कसरी गर्ने, कसरी मालिकहरूबाट, मुद्रण व्यवसायीहरूबाट चाहिँ हामी नठगिने भन्ने कुराहरूमा, शोषणमा नपर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ र अरूलाई पनि त्यो हिसाबले सोच्नु, कुरा गर्नुपर्छ। हुन त अहिले यो प्राविधिक क्षेत्रको काम हो, प्राविधिक क्षेत्रमा पैसा राम्रै पनि हुन्छ होला कतिपय ठाउँमा, तर कतिपय ठाउँमा साह्रै न्यून पैसामा काम गर्नुपर्ने स्थिति पनि हामीले देखिरहेछौँ। त्यसो भएर त्यसलाई व्यवस्थित गर्ने, धेरै पैसा पायो भने पनि त्यसलाई व्यवस्थित गरेर बाँकी अरू सुविधाहरू, अहिले सामाजिक सुरक्षाको कुरा हामीले धेरै लामो समयदेखि उठाइरहेछौँ। योगदानमा आधारित सामाजिक सुरक्षामा तपाईँहरू सबै त्यसमा आबद्ध हुन मिल्छ।
त्यसमा आबद्ध हुनु पर्यो, तपाईँहरूको भविष्य सुरक्षित हुनु पर्यो। त्यो भविष्य सुरक्षित भयो भने ए सामाजिक सुरक्षामा लागेर फलानाले यति सुविधा पाएको छ भने म किन नलाग्ने, म पनि लाग्छु, म पनि आबद्ध हुन्छु भनेर अरूलाई पनि त्यसले प्रेरणा दिन्छ। त्यसो भएर योगदानमा आधारित सामाजिक सुरक्षा लाई कार्यान्वयन गर्ने, श्रम ऐन कार्यान्वयन गर्ने, त्यसले दिएका सुविधाहरू, कानुनमा भएका सुविधाहरूलाई हामीले पालना गर्ने, पाउनका लागि पनि हामी लाग्नुपर्ने हुन्छ। यी सबै कुराहरू तपाईँहरूले ख्याल गर्नुहोस्। खालि स्थापना दिवसको दिन एक दिन देखिने, यसो कहिलेकाहीँ भेला बैठक बोलायो भने यसो देखिने, बाँकी अरू बेला चाहिँ चुपचाप लाग्ने, बैठकदेखि बैठकसम्म, भेलादेखि भेलासम्म, अनि स्थापना दिवस अघिल्लो स्थापना दिवसदेखि अर्को स्थापना दिवससम्म, बस यति मात्रै काम गरेर पुग्दैन। अलिकति फिल्डमा खट्ने काम पनि तपाईँहरूले गर्नुहोस्। तपाईँहरू सबै साथीहरू चाहिँ यसमा लाग्नुभयो, अलिकति ध्यान दिएर अलिकति समय म्यानेज गरेर तपाईँहरू लाग्नुभयो भने यो गर्न सकिन्छ। कति व्यस्तता भएका सङ्घ संस्थामा व्यस्त भएका मजदुर साथीहरूको बिचमा पनि हामीले सङ्गठन बलियो बनाएकै छौँ। तर ईम्प्रेशन नेपाल त गएर भेटिने ठाउँ छ, एकचोटि प्रेसमा पुग्ने हो भने भेटिन्छ। यहाँ त अनौपचारिक क्षेत्रका साथीहरू आज यहाँ छ भोलि उहाँ छ, भेट्दै नभेटिने ठाउँलाई त हामीले सङ्गठित बनाएर राम्रो गरेका छौँ भने भेटिने ठाउँ एकचोटि पुग्न मात्रै पुग्यो, फोन कल गरे भयो, त्यस्तो भेटिने सबै साथीहरूसँग सम्पर्क हुन सक्ने हुँदाहुँदै पनि हामीले काम अलिक गर्न सकेनौँ कि भन्ने चाहिँ मलाई लागेको छ। यसमा हामीले कति जिम्मेवारी लिनुपर्छ, कति केन्द्रीय सदस्यहरूले जिम्मेवारी लिनुपर्छ, कति तपाईँहरूले जिम्मेवारी लिनुपर्छ, त्यो हाम्रो जिम्मेवारी छँदैछ। तर म फेरि पनि आग्रह र अनुरोध के गर्छु भने तपाईँहरूको यहाँको प्रदेश कमिटी छ, जिल्ला कमिटी छ, नगर कमिटी, के के कमिटीहरू बनाउनु भएको छ, तपाईँहरूको आयोजनामा एउटा चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षाको तालिम प्रशिक्षण कार्यक्रम तपाईँहरूले आयोजना गर्नुहोस्, मलाई खबर गर्नुहोस्, म तपाईँहरूलाई त्यो एक डेढ दुई घन्टा लगाएर तपाईँलाई त्यो प्रशिक्षण राम्रो तरिकाले म प्रशिक्षणको म्यानेज गर्छु, व्यवस्थापन गर्छु र तपाईँहरूलाई बुझाएर अनि तपाईँहरू त्यही अनुसार अन्त पनि गएर भन्न सक्ने, बोल्न सक्ने, बुझ्ने काममा हामी क्लियर पार्छौँ। कम्तीमा अहिले त्यति एउटा भए पनि काम गर्नुहोस्। र अरू बाँकी तपाईँहरूको यो जिल्लाभरि, यो नगरभरि कति प्रेसहरू छन् र कहाँ कहाँ के के सुविधाहरू छन्, न्यूनतम तलब पनि नपाएको, अहिले नेपाल सरकारले तोकेको 17,300 रुपियाँ तलब हो मासिक, त्यो नेपाल सरकारले तोकेको 17,300 पनि यहाँको मुद्रण व्यवसायहरूले दिएका छैनन् भन्ने मैले सुनेको छु। कतिपय हेल्पर, अपरेटर के के तपाईँहरू पदमा हुनुहुन्छ, हेल्पर सबभन्दा पहिला सुरुमा काम गर्न जाने मान्छे, नयाँ मान्छेले पनि 17,300 भन्दा कम लिन हुँदैन, कम पाउन हुँदैन, कानुनले त्यही भनेको छ। तर त्योभन्दा धेरै कममा काम सिक्ने नाउँमा साथीहरूले थोरै पैसामा पनि काम गरिरहेको मैले थाहा पाएको छु। त्यसकारण यो हामीमाथिको अन्याय हो, मजदुरमाथिको अन्याय हो। त्यसो भएर तपाईँहरूले त्यो कुरा पनि अलि राम्रोसँग बुझ्नु पर्यो, अरूलाई पनि बुझाउनु पर्यो। यिनै कुराहरू म यो स्थापना दिवसको अवसरमा भन्न चाहन्छु। तपाईँहरूको यो स्थापना दिवसले तपाईँलाई एउटा नयाँ उत्साह, नयाँ जोस, नयाँ प्रेरणा दिएर अब आगामी दिनमा तपाईँले सङ्गठनलाई राम्रो बनाउने गरी लाग्नुहोस्। त्यसमा जिफन्ड प्रदेश कमिटी, जिफन्ड तपाईँहरूको घटकको केन्द्रीय सदस्यहरू सबैको साथ सहयोग लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। यिनै कुराहरू यो स्थापना दिवसको अवसरमा तपाईँहरूलाई भन्न चाहन्छु। र अन्तिममा 46 वर्ष भयो पहिला नेपाल स्वतन्त्र प्रेस मजदुर युनियन भनेर स्थापना भएको थियो। त्यसपछि आएर यसको बिस्तारै बिस्तारै रूप लिँदै लिँदै अहिले ईम्प्रेशन नेपाल भनेर IT क्षेत्रका साथीहरूलाई, प्रोफेसनल मिडिया क्षेत्रका साथीहरूलाई समेत समेटेर अहिले एकीकृत गरेर यस मर्ज गरेर अहिले चाहिँ ईम्प्रेशन नेपाल भन्ने नामबाट चाहिँ यो सङ्गठन स्थापित छ। यो सङ्गठनलाई देशव्यापी बनाउने कुरामा केन्द्रीय नेताहरू लागि पनि रहनु भएको छ, राम्रै पनि छ अन्त अन्त। तर यो प्रदेशको रूपन्देहीमा अलिअलि यस्तै यस्तै अलिअलि देखिया छ, नेपालगञ्जमा अलिअलि हुनुहुन्छ, दाङमा अलिअलि हुनुहुन्छ, बाँकी अन्त कहीँ पनि हामीले सङ्गठन बनाउन सकेका छैनौँ। जहाँ छ त्यहाँ चाहिँ अलि राम्रो गरेर अगाडि बढौँ। म यति कुराहरू भन्दै यो ईम्प्रेशन नेपालको यो 46औँ स्थापना दिवसको अवसरमा मैले आज पनि एउटा पोस्ट पनि लेखेको छु। सबैलाई शुभकामना। यस क्षेत्रमा काम गर्ने सबै प्रेस मजदुर साथीहरूलाई चाहिँ हार्दिक शुभकामना छ भनेर मैले फेसबुकमा पनि स्ट्याटस लेखेको छु र तपाईँहरूको अगाडि पनि म भन्न चाहन्छु, यहाँहरू जति आउनुभएको छ, आउनुभएका सबै र नआउनुभएका सम्पूर्ण प्रेस मजदुर साथीहरूलाई यो स्थापना दिवसको अवसरमा थप जोस, जाँगर र उत्साहका साथ काम गर्ने प्रेरणा पैदा होस् भन्ने शुभकामना दिँदै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
देखाउनु पर्यो नि यार।
यो बाल्ने हो कि यो खाने चिज हो? ल, ह्याप्पी बर्थडे ईम्प्रेशन नेपाल। ल रामाजी, रामाजी।
ल पहिला रमाजीलाई खुवाइदिन्छु। त्यहाँबाट केन्द्रीय सदस्य नारायणजीलाई, नारायणजी, त्यहाँबाट अब अतिथिलाई पनि खुवाउनु पर्ने रमजीलाई। भाइ खानु ल। अब उहाँले यहाँ हाल्नुहुन्छ, हालेर सबैलाई बाँडिदिनुहोस् है। म यो हात धोएर आउँछु।